माइजू, कोदो रोप्दै हुनुहुन्छ?
कोदो रोप्दै। भोलि।
बिउ है। जेठानी देउरानीको गफ। हाम्रो सन्तानहरू र अरूलाई भेट्नु लिएर आउनुभएको छ। हेलो हेलो, welcome छ युट्युब च्यानलमा। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई धेरै स्वागत छ। आज चाहिँ हाम्रो कोदो रोप्ने कार्यक्रम छ हाम्रो मिठो दिदीको बारीमा। अब यहाँ कोदो रोप्ने खेताली कोदो रोप्दैछ है। म चाहिँ यहाँ भर्खरै आएको हो। यहाँ चाहिँ आउँदाखेरि त जम्मै कोदो रोपिदिएछ, भर्खरै खबर पाएर। हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँ हाम्रो दिदीको चाहिँ सहयोग गर्ने भनेर दिदीबहिनीहरू आउनुभएको छ कोदो रोप्न। सम्पूर्णलाई आजको भ्लगमा चाहिँ कोदो रोप्ने कार्यक्रम छ, त्यही सबैले हेर्नु होला। बिउ है। आँसु दिदीको उहाँ घरबेटी आमा उहाँबाट हेर्नुभएको छ। ल, खेतालीले काम गरे कि गरेन भनेर उहाँबाट हेरेको। खेतालीहरूले काम गरे कि गरेन, उहाँ साउनीहरू त त्यसरी हेर्छ क्या। उहाँ घरबेटी बा आउनुभयो।
अङ्कल नमस्ते।
हाम्रो अब बिचरा।
पुरानो मान्छे, नयाँ मान्छे यहाँ हुनुहुन्छ।
घरबेटी आमाले ऊ उहाँबाट हेर्नुभएको छ।
ल, यो
उहाँ हाम्रो मिठो दिदी घरबेटी आमा हो।
चढ्ने अरे माथि।
हजुर?
सबै उकालो चढ्ने अरे के माथि?
के खाजा खान? ए ल ल।
यो मकै यहाँ छ है।
माइजू।
माइजू त कान्छी।
माइजू।
यहाँ।
आउनु।
अनि यो के अरे मल चाहिँ सबै ठाउँमा छर्ने अरे। पुरै ठाउँमा है।
ल, घरबेटी आमा हाम्रो
हजुर? लक्कै पारेको।
अनि त्यस्तो गर्नु मिल्छ?
हजुर?
यस्तो गर्नु मिल्छ र अनि?
ल। दिदीबहिनीहरू त यहाँ ठाउँ नपाएर कोचा कोचा।
तल झुन्ड्याउन हुन्न के अरे? त्यत्तिको राख्दा।
ल, यहाँ कोदो रोप्न लाग्छ दिदीबहिनीहरूले है। ल।
है गाइस।
बिउ त राम्रै रहेछ है।
बिउ जम्मा कुहियो, के को राम्रो छान्दै रोपेछ।
हँ? आज चाहिँ कोदो रोप्ने कार्यक्रम छ हाम्रो यहाँ पोखरामा, पोखरा बजारमा है।
बजारमा रोप्यो होइन?
यहाँ कोही खेताली फेरि ठाउँ नपाएर यता बसेछ। ल हेर, हातमा बिउ समातेर बसेछ।
थकेला आयो नि त।
थकेला आयो। सबै नौलो नौलो खेतालीहरू रहेछ। मैले हेरेँ कोदो नरोपिनको यहाँ कोदो रोप्नु डोप लिएर आएछ यहाँ आँटी।
म चाहिँ पुरानो हो।
हँ? तिमी चाहिँ पुरानो हो?
हामी कोदो रोपेको, हामी हेरेको।
हेरेको हेरेको। सबै नौलो नौलो रहेछ।
सबै देखाउनु पिनालु बारीको र हाम्रो पिनालु पनि छ।
हँ?
पिनालु पनि छ भन्नु कि।
हाम्रो दिदीको यहाँ चाहिँ पिँडालु, आज हाम्रो दिदीको यहाँ कोदो रोप्न आएको सबैजना खेताली दिदीबहिनीहरू। ल दिदीबहिनीहरू। कोदो रोप्ने कार्यक्रम छ तपाईँहरूले। हाम्रो दिदीको आज चाहिँ
कोदो रोप्ने बेला भयो कि भएन हजुरहरूकोतिर? कमेन्ट गर्नु है।
ए।
हजुरकोतिर गर्ने बेला भएको होला।
बहिनी नि आएर रहेछ त। ए। ल ल। हाम्रो चाहिँ यहाँ कोदो रोप्ने आज साउनको कति गते रे? 25 गते होइन? 25 गते यहाँ दिदीबहिनीहरू सबै मिलेर हाम्रो दिदीलाई यहाँ सहयोग गर्ने भनेर कोदो रोप्न आउनुभएको छ।
म चाहिँ भिडियो बनाउनु मात्रै आएको भन्नु।
यहाँ आउने बित्तिकै भिडियो बनाउन पाइन्न है। अलिकति काम गरेर।
अहिले काम गर्छु नि म।
कोदो रोप्न आउनु, म हजुरको भिडियो बनाइदिन्छु।
ल, तिमी रोप नि त।
मेरो नखिच्नु, अब पुगिसक्यो।
ल।
रहेछ केरा घारी।
बल्ल देखेँ मैले त, भन्नु न अब।
होइन, आउनु आइरहेको छु नि म।
अनि किन यहाँ रहेछ भन्नुभयो? किन रहेछ भन्नु त छ भन्नु न।
होइन छ, निगाले घारी पनि छ।
चाहिएमा आउनु होला,
कसैलाई चाहियो भने हाम्रो मिठो गुरुङ दिदीलाई सम्पर्क गर्नु होला।
कसैलाई चाहिएमा आउनु होला।
नियाला
नियाला पूजाहरू बनाउँदाखेरि त्यो के बनाउनु पर्छ।
एकदम चाहिन्छ नि, जे गर्दा पनि चाहिन्छ नि निगाला त।
निगाला भर्खरै काटेर गएको।
ए यहीँबाट होला हकाउनु।
कति बजे आउनुभएको तपाईँहरू? म त
10 बजे।
10 बजेबाट सुरु गरेको,
हामी त 7 बजे।
7 बजे आउनुभएको?
सबभन्दा पहिला त हामी आएको हो, अनि पछि आएको।
ए
तपाईँहरू त बिहान 6 बजे।
म चाहिँ यहाँ 12 बजे आएको यहाँ फेरि।
सबभन्दा 12 बजे 1 बजे आयो।
1 बजे, 1 बजे साँच्चै।
मेरो शर्मा
म त होइन 12 बजे बल्ल थाहा पाएर, मलाई त अघि भर्खरै भन्नुभएको दिदीले।
भरे पुग्यो छतबाट।
ल हाम्रो माइजू पनि, हाम्रो सासू यहाँ बुहारीलाई सहयोग गर्ने भनेर कोदो रोप्न आउनुभएछ उहाँ घारीपाटनबाट।
हो नि,
हाम्रो सासूको थर्ड नम्बरमा पर्छ है सासू त, फेरि तेस्रो नम्बरको सासू है।
त्यसो नम्बर त बाग्लो गरेछ,
बाक्लो गरेको माइजू।
बाग्लै गर्ने म।
यहाँ हेर्नु न खेताल्नेहरू ठाउँ नपाएर।
बाग्लो गर्ने हो।
रमाइलो हुँदो रहेछ कहिले काहीँ कोदो रोप्न। ए कोहीले यहाँ बिउ जिला मसिनो कुहे रहेछ बहिनी।
कुहिएको छ दिदी, त्यो हिजो पुग्दैन कि भनेर यस्तो नै उखाल्यो, आज त पुग्छ कि।
ए
यस्तो कुहिएको त किन रोपिरहनु भनेर राम्रो फाल्न पाए, राम्रो फालेर फेरि कुहिएको त किन रोप्ने।
त्यही हो त नि, हो हो त नि, सकेसम्म राम्रै रोप्ने, राम्रै फलाउने होइन।
राम्रै बिउ रोपेको राम्रै हेर्न हुन्छ भाइ।
यता हेर्नु,
उताबाट कस्तो, उताबाट अलिक टाढोबाट गर्नु।
हजुर रोपेको देखाउनु पर्दैन ल। भ्लग बनाउने मान्छेको रोपाइ
यस्तो छ। म त फर्स्ट टाइम हो नि त रोपेको, फर्स्ट टाइम भन्दा नि अहिले धेरै कति वर्ष भयो क्या।
यस्तो मान्छे के रोप।
त्यहाँ धेरै नजिकबाट नगर्नु।
अब राम्रो छोडेर नराम्रो किन रोप्ने?
मेरो क्यामराम्यान अलिक स्पेसल पऱ्यो, सम्मानमा परेको।
ल ल भयो,
माइजू कोदो रोप्दै हुनुहुन्छ?
हजुर, कोदो रोप्दै ए भोलि मुरी मुरी कोदो रोपेर मिठो कहाँ ढेँडो खान आउने,
साउनमा कोदो रोपेर मङ्सिरमा फलाएर,
मङ्सिर फलाएर है।
यो कोदो रोपेर यो ढेँडो चाहिँ चखाउनै पर्छ हाम्रो दिदीले।
पुसमा पुस माघमा जाडोमा मासु पकाएर मिठोलाई
खानु पर्यो मिठो मानेर।
मिठोलाई मिठो मासु पकायो भने मासुसँग ढेँडो खान आउने।
मासुसँग फेरि है।
लोकल कुखुराको
त्यही त
ल
रसी त।
छन् छन्।
कसको? मिठो दिदीको?
यतिको हो कि होइन, यतिको बाक्लो हो कि के हो?
अस्ति हजुरको कुखुरा चाहिँ पाल भयो भनेर।
हजुर पालेको छैन अहिले त, पाले। हजुर कोदोको बिउ, कोदो पनि दिन पनि शीतलो भएछ है।
अनि दिन पनि कोदो रोप्ने दिन भएछ नि।
आज कोदो रोप्ने दिन भएछ, शीतलो भएछ। हाम्रो दिदीको त निगाला घारी पनि रहेछ। घरको साउन्डहरू त सिधा त्यहाँबाट हेरेछ फेरि। हजुर ए ल कोदो रोपिसक्यो, कस्तो राम्रो कोदो रोपिसक्यो यहाँ खेताल्ने। अँ दिदी बहिनीहरू खाजा खान आउनु है माथि, सबै माथि आउनु रे दिदीले भन्नुभएको। बिउ त त्यत्रो रहेछ, यता फेरि मकै लाउने हो कि। यता मकै लाउने हो रे माइजू, ठ्याक्क पहेँलो पहेँलो जस्तो।
त्यो बिउ खेर फाल्न पर्छ भनेर माया लागेर।
आऊ। अहिले खाजा खाएर जाऊ न त। यहाँ हो क्या, सबै आऊ न, पानी खाएर जाने आऊ, हातखुट्टा धौ आऊ।
थुप्रो रहेछ नि कोदोको बिउ।
खनेर छरेर खनिदिने हो क्या।
मकै त त्यहीँ लाएर हो मकै। हँ? यस्तो डोलो डोलो अनुहारको छ कि म चिन्दैन, सबै नयाँ नयाँ छ हेर।
आऊ के, आऊ त।
खेतानी त यहाँ घरबेटी आमाले चिन्दै चिने।
एउटाले एउटालाई तानेछ, एउटाले एउटालाई। आऊ आऊ, ए सबैले ल रोपेर आऊ।
ल यहाँ खेतानीहरू फेरि काम गर्छु नि। छोरा आउने बेला भयो अरे कि, त्यही भएर।
माथि चढ है, माथि चढ। त्यतिको आयो भने त म त रिसाउँछु। सबैले लिएर आऊ।
खेतानीहरूलाई खाजा खान आऊ भन्दा नि यस्तो। त्यो बेला चाहिँ मकै लाउने अरे। कति राम्रो देखेको। खाना खेतानीलाई खाजा के के बनाउनु? हँ? तरकारी बनाउनु हुन्छ। ल, हाम्रो दिदीले खेतानीहरूको लागि रोटी हाल्नु भएको छ। आज त सानो सानो बनाउनु भएछ रोटी त। सानो सानो बनाउनु रहेछ आज। हो त नि, खेतानीहरू त दुईवटा मात्रै आइपुगेछ खाजा खान। मिठो छ बहिनी खाजा? ए हो।
म त हिजै सम्झेको थिएँ कि तिमीलाई देखिनँ।
यहाँनिर जन प्लेयर क्याम्पस पनि छ है।
हिजै भनेको थियो, देखिनँ। ठिकै छ, भ्यायो फेरि होइन। अब दिदीले फेरि खाजा खाएर माथिको सासुत्त गर्ने है फेरि जमारा।
हाम्रो सन्तानहरू र अरूलाई भेट्ने भनेर आउनुभएको छ। दिदी, खाजा मिठो छ? हो। हो। माइजू, खाजा मिठो छ?
मिठो, मिठो।
गुड। मिठोको घर आएर मिठो खाजा खान्छ। कति रमाइलो। ल, हाम्रो माइजूले त कोदो पनि रोप्नुभयो, काम पनि गर्नुभयो, बढी नि खाजा पनि बढी।
बजेले त सबै कुरो भ्याउँछ। बजेले काम गरेर पो हामीले खाजा पाएन।
हो त नि।
म त खाजै दिन्थिनँ है।
माइजू काम गर्नु।
माइजू एउटा खाजा काम गर्ने, यत्रो जनाले खाजा खान पाउने है।
उसको बोझ भएपछि त दिन पर्ला।
जेठानी देउरानीको गएको।
कति एक माना।
निस्क्यो रे माइजू? कति रोपेर?
एउटा निकै ठुलो गरेर कि यहाँ त जम्मा एक माना कोदो निस्क्यो। अनि त्यो एक माना टिपेको त बाबा यत्रो भयो नि, पोको गरेर राख्यो, अनि र त्यही पनि अब लागेको खेती भनेर मार्यो। एक माना चाहिँ कहिले यता फालेछ, कहिले यता फालेछ त्यो पोको।
त्यो त खायो कि
अनि पछि त फाल्न त के फाल्ने, खायो होला नि। फेरि भुलि गयो पछि त।
आँटी।
这地方也应该也会杀了。这地方，这杀了那里嘛。
यहाँ बसेको मान्छे,
हामी त
7.5 मुरी
अनि फेरि यो कुरो सम्झ्यो मैले भनेर उठ्छ के।
दुई तिन भारी पर दही झोले भैँसीले
अनि फेरि यो कुरा सम्झ्यो भनेर
अनि
ए बाबा।
यहाँ अहिले छँदैन,
अनि अहिले त रोप्नुहुन्न माइजू? अहिले त रोप्नु भएको छैन?
अहिले 3 वर्ष भयो रोप्दैन क्या, कोदै रोप्दैन।
ए।
अनि के गर्ने त त्यस्तो नि? अन्त नि।
अनि त्यसलाई झारेको, झारेको त के अरे, 5 मिनट।
झन् झर्दिन फेरि, खनियो भने त धी भाँडा फोर्दै, दुई भाँडा फोर्दै, बिजुली भाँडा फोर्दै, सक्दैन तो छ भने चिनौँ क्या त तिमीलाई।
अहिले होइन, पहिला होइन, 2-3 साल अगाडि।
खेती लाएर नि नहुने भएपछि त है।
खेती लाएर त अब उहाँ बसी त घर भाडा त तिर्न परेन, पानीको तिर्न परेन।
पानीको तिर्न परेन, बिजुलीको।
बिजुली नि कम्ती पऱ्यो।
बिजुली नि अब बजारको भन्दा त उहाँ अलिक कम्ती पऱ्यो है। अनि त अब लान चाहिने, अब पहिल्यै लैराख्ने, खाने, बोक्न सक्दैन के अरे।
सब्जी किन्न परेन।
सब्जी नै अब त भैँसी पालेतिर पो साग भर्यो, सबै कुरो भर्यो। अब भैँसी नपालेपछि त फेरि केही पनि हुँदैन। मैगी चाहिँ फेरि पिया कि मैगी ठग्दी भयो। मै दिदीसित मैगी आन, तैँले त 10 रुपियाँ पियाएको धेरै मैगी आन, तो लगेर टिप्नु खै।
जवानी पिना चाहिँ मैगी।
त नि। च सालो सियाइ, सिया भएर भएर च मैगी मलाई बेले पिला। चल मै झझाइ हुर्किदी, झझाइ हुर्किदी, यहाँनिर चैजे च भव भन्दा सुइसिते धेर नोइरै ह्याइ, मै कति लै है। अनि च मैगी तोरो सुहाइ, यहाँ तैर सुहाला, अनि झाले अर्को खेला, अनि अर्को खेलेपछि त फेरि एक हाते तब, अनि र जम्मैन एक हाते मैगी नैबिर कैदिया त्यसलाई, अनि चलाइ पियाल त झाले चाहिँ खै सुदु मैगी भनेपछि त एक हाते नि त।
आफै
पिएला, ए, मै आफै पिए थिएँ। च लामा धामा च, ए, तो च ह्यान त्यान जम्मन लगेर भएको त। गर्ने विधि त पुरानै आएको के? विधि त पुरानै आएको के? अब नभएपछि के अन्त नि अब?
नदिएपछि के गर्ने?
नदिएपछि।
चार कुटेले हान्ने पानी।
अनि अहिले अब पोहोरको असोजको 9 गते ल्याएको त्यो भैँसी। अहिले अब अस्ति नै, अस्ति 16 गते, 16 गते चर कञ्चनगढ खदेसम्म नागा जग्गा हेर खब भन्दाखेरि पियाले। अनि तोरे तोला तोरे छाउले नहेर के अरे?
खेती आता नि हो। मै भन्दा मै अब तैसिलो
हो त नि।
आटी खान्दा हो।
अनि र तोरे आन बिमु सुई, अब फेरि तो लैर टिउगा, थोडा आखिरी ठिकान पाइ है। फेरि ढिलो टियो फेरि तो लैर टिउगा।
तर एउटा भैँसी त अब नदिएर हो, नभए एउटा भैँसी त पाल्ने।
पाल्न त सक्छ क्या, हामीले पाल्न त सक्ने थियो। अब त्यो नदिएर
मलजल पनि गर्नु पर्यो, अब के गर्नु?
जाँगरै नलाग्ने क्या।
नभएपछि जाँगर नलाग्ने।
हामी चाहिँ भुरनरमा आएको, भुरनरमा आएको।
के? के? ए, काँक्रो त राम्रै भयो होला नि माइजू?
अहिले त काँक्रो भयो। अहिले सबै रोग लाएर मरेछ।
मगरको नि?
झ्यालै मरेछ। मगरको त उता अहिले माटोलोको बारीतिर रोपेको अरे। यता बर्खुतिर सबै त्यो के मृगले खाइदियो अरे सबै।
ए।
झ्याल के?
ए। मृग आउँछ?
पोहोर पनि खायो भन्थ्यो तिनीहरूको त। अहिले पनि सबै खाइदियो भनेर भन्थ्यो। म त मान्छ धिरी आइसक्यो फेरि काम पनि छैन, फुर्सद पनि छैन। ओ चाहिँ धिरी आएर छिमेकी टिले भए आता फेरि। तोइ के मुखे छ र? माटोलातिर त बेसी राम्रो भएछ अरे त्यो छ्यान्चलको त।
ए हो? ए।
माटोला सिलबारी कान्छीको बारी रोपेछ। चरम बेल्ले छापै।
के हाम्रो के मुनि भन्छ अरे?
बडा मुनि।
मुनि होइन, अर्को के जारकुला।
जारकुलामा त छ। जारकुलामा त छ। जारकुलातिर फेरि सुकुनाको छ अहिले काँक्राको झ्याल। अरूको त खोइ, म त जारकुलातिर
हँ?
च रोग लगिब, च मुलो अनि च ना चिक्क तब धरे सिब।
अहिले नगर्नु।
जम थाहा पाइनु। त्यहाँदेखि तिउन र मेथीमा नि फेरि छान खाइँदा सुन्दै साइला। ना त नारीमा खाइ उही भन्दा नि लखाइदिनु कति स्वाद तरिब। त्यो त्यति नि
दिदी, आधा माइजू।
दिदी, च झ्यालन रोग लगिदियो, तो तै, तो तै।
नगरे नहुने, गरे पनि ठग्ने क्या नि।
भन्नाले त्यो सालै पछि त्यहीँ हुन्न रे भन्छ कि अहिले 3 वर्ष भयो।
चेन्ज गर्नु अब।
अब कताको चेन्ज गर्नु त, भएको त त्यही पनि अब। छेउछेउमा गरौँ भने खाइदिन्छ। अब भएको त्यही।
मृगले खाइदिने रे।
मृगले खाइदिने।
हो त नि। गाउँ गाउँमा मृग आएर यहाँ।
एक माना कोदो हुने ठाउँमा कोदो काँक्रो।
ल, आएको नि त्यहाँ पनि।
कोदो एक माना भयो भनेर बिचरा। हाम्रो दिदीको फेरि कति भयो अरे? 2500।
2500को लगानी गरेर आधा माना तोड्यो। मैले त पोकै देखाइदिन्छु।
हो त नि, यहाँ यस्तो।
मैले त त्यहाँ आगो लगाइदिएन, नमाने।
अनि अर्को त मेहनत।
बनाएर, ल, अब तिमीले उखालेर त्यो गर, जोखा कति भन्दा आधा माना। देख्यौ? भनेको अब त्यहाँहरूको बोली
के भने त माया लाउने नि है।
होइन, माया त लाग्छ नि।
माया त लाउँछ नि।
एउटा दुइटा भयो।
त्यो गर्दा
त्यतिकै फाल्नु हुन्न रे के, त्यति लासी पाल्नु हुन्न रे।
भन्छ है।
बटुलेर एकै माना नहोस्, बटुलेर ल्याउनु पर्छ रे।
बटुल्न पर्छ अरे के पर्न त।
भनेर भन्थ्यो, अनि र
बिउ पनि नउठ्ने खेती फेरि खाना नि हुन्न रे।
अनि खाएकै छैन नि। माइजू पनि अब हाजी माइजू यहीँ बस्छौँ क्या आज है।
म आँटी नानी पनि दिनु र अब त्यहाँ ए मामा नि खनिबे उही झौदिन्छु टिबा छिर्ने जुन आएपछि खै त फेरि म गएर ए मैले चलाइन क्रममा फेरि बुहारी अब आयो। अब हामी त त्यहाँ त जानै पर्ने हो क्या, नजिकै हो। अनि नत्र भए त मैले त मामालाई नै पठाइदिन्थेँ के, नआएको ल। अनि फेरि बुहारी चाहिँ फेरि आफै आयो है।
आधा माना त नि किलो थाहा आएन झन्।
माइजूको त एक माना भएछ नि है।
मिति चुरचुरी पुल र 2500 खर्च लसी आधा माना तोइरो हे, आधा माना।
बाटो पारी भएन क्या, ठिकै।
भएन।
एकचोटि फेरि माइजू, जम्मै मुसाले खायो के, राम्रो राम्रो बाला त जम्मै मुसाले खान्छ है।
कोदो हो?
कोदो। अनि र एकचोटि पहिला त यति कोदो फेला पार्यो, पछि त ल अब योलाई नै खोज्छु म, यो पुवाल पुवाल खनेर खोज्छु भने यति खन्यो, पाउँदै पाएन है। अनि त्यसमै उवा छर्यो, उवा छर्यो, उवाको गाछ त यति ठुल्ठुलो भएर यति राम्रो भएको, मुसाले खाएर माना, एक माना नै आएन।
त्यो मुसाले त त्यो कोदो त यत्रो यत्रो थुप्रो गरेर राख्छ नि। मैले त्यो नयाँ घरे बजेको बारी रोप्दाखेरि सबै कोदो टिपेर लगिदिएको। अनि पछि त भोलिपल्ट त फेरि सबै निकालेछ क्या आफैले बाहिर। सब मुसाले।
मान्छेले जस्तै
मजाले बाहिर निकालेर।
जानु त ठुलो दिवा जम्मा मारौ।
हाम्रो टाउन धानको बाला क्या, त्यो ठुल्ठुलो बाला।
ठुलो भएन, कति ल्याएको।
हाम्रो बज्यै पनि बलाएको है।
राम्रोसँग मिलाएर क्या।
आज त बिचरा सबै।
भएर मजाले निकाल्यो। भूमि फेरि तै
कति
छाना छिटा छिटा
अब कुराकानी ती नै हुन्, मलाई नानी नै हुन् भनेर चाहिँ मिठाईमा गयो।
हाम्रो माइजू जे भने नि आमा टोलीको अध्यक्ष हो, त्यही भएर माइकै नचाहिने गरेर।
अर्को चिज त बोल्न आउँदैन क्या।
माइकै नचाहिने गरेर फेरि।
हात पनि कति
अर्को चिज त फेरि बोल्न आउँदैन फेरि।
झगडा गरेर हेरेर हात चलाएर।
त्यो त हुन्छ फेरि, भन्नै भुलिजान्छ फेरि।
आमा टोलीको अध्यक्ष हो नि त माइजू त।
अहिले त उपाध्यक्ष हो।
अहिले त उपाध्यक्ष, अहिले त गाउँ अहिले त गाउँ र पोखरा भएर जम्मै जोइन भएर नि त। ए, पद घट्यो।
घटे पनि हात त निकै अर्कै चलेछ त।
खोइ यता ल्याउनु नि त, खाइदिनु।
यतालाई त दिँदैन ल।
म त देउरानी भनेर ल।
हेला गरेको सुन मन चुग्री।
होइन होइन, भयो।
मैले धेरै खानु होइन, खान्छ नि मैले।
मैले नि खान्न।
अनि भन्दा भएन नि है।
लाग्न लाग्न भन्ने अलिक धेरै दिन्छ कि भनेर।
धेरै त छैन।
यो खाने त कसले होइन, कसले खानु मैले।
पछि आउँछु म फेरि है।
ल। मलाई नढोकाउनु फेरि, यता ढोकाला, यता ढोकाला भनेर। ल बाई बाई दिदी। अँ माइजू, ल बाई बाई गर्नु।
बाई बाई।
ल चिजा, ल मिसा, ल बाई बाई, बाई बाई। ल बज्यै बाई बाई गर्नु त। कुन मेरो? अँ मेरो ब्याग। आज त रमाइलो भयो है, कति रमाइलो भयो। ल बाई बाई माइजू। ए ल बाई बाई माइजू। ल बाई बाई, ल बाई। ल ल ल बाई बाई है, ल बाई बाई। अनि ल बाई बाई, ल दिदी बाई बाई, बाबु बाई बाई है।
के अरे मौसम भनेको कहिले कहिले यसो मेसो
भोलि पर्सि आउँछ नि त्यसो।
लिएर आउँदा आउँछ हामी, नातिनी लिएर आउँदा।
नातिनी त कहिले आउँछ आउँछ।
यस्तो बेलामा भेट्यो है। मैले भनेको
नानीले त भोलि पर्सि कहिले आउँछ आउँछ, त्यति बेलासम्म त्योभन्दा पहिला आउनु परेन।
पहिला नि भन्नु नि मान्छे।
यस्तै हो, तर नातिनी आउँदा यस्तै हो नि अब।
होइन, अहिले हाम्रो सन्तानहरू भेला भएको, त्यही भएर मलाई चाहिँ एकदम बस्न मन लाग्यो।
त्यही त। त्यतिखेर पनि भेला हुन्छ नि।
राम्रो।
ल ल बाई बाई।
ल है त, म यताबाट हेर्छु है, म त लाग्ने।
ए ल ल, दिने त।
आफ्नो पनि मिलाउने हो बाबु, बाबुलाई अलि राम्रो ख्याल गर है।
धन्यवाद अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। मेरो यो भ्लग अब यहीँ अन्त गर्दैछु। हाम्रो माइजू, के अरे माइजूहरू, दिदीहरू सबैजना फर्किन लाउनु भएको छ। बाई बाई सबैजनालाई।